चक्लेटी जोडी धिरज मगर र उपासनासिंह ठकुरी अभिनीत हाल प्रदर्शनमा रहेको चलचित्र खुस्माको निर्माण पक्षसहित कलाकारहरूको टोलीले पूर्वका हलहरूमा दर्शकहरूसँग भेटघाट गरेको छ। यस क्रममा सोमबार झापाको दमक स्थित डिम्याक्स सिनेमाजमा दर्शकहरूसँग भेटघाट गर्दै नायक धिरज, नायिका उपासना सहितको टिमले खुसी साटेको छ।
यस्तो मजाको welcome दिनुभयो तपाईँहरूले, एकदमै दमकबाट एकदमै धेरै माया पाएको भन्ने हामीले सुन्ने बित्तिकै हामी यहाँ दमकमा आयौँ।
कस्तो लागिरहेछ? Thank you so much हजुरहरू यस्तो दिनमा पनि आइदिनु भयो सबैजना।
असोज 3 गतेबाट देशभर प्रदर्शनमा आएको चलचित्र खुस्माले आफूहरूको मन छोएको दर्शकहरूले प्रतिक्रिया दिँदै हुटिङ गरेका छन्।
त्यहाँको कुराहरू छ नि, अनि एक्टिङहरू पनि राम्रो छ, सबै राम्रो छ।
झापाको बिर्तामोडबाट दमक आइपुगेको कलाकार टोलीलाई डिम्याक्स सिनेमाजको टोलीले स्वागत गर्दै दर्शकहरूसँग संक्षिप्त भेटघाट गराएको हो। टोलीले सोमबार नै इटहरी र धरानका हलहरूमा समेत दर्शकसँग भेटघाटको क्रम अघि बढाएको छ। चलचित्रमा धिरजले पश्चिम रुकुमको एक लजालु मगर ठिटोको भूमिका निर्वाह गर्नुभएको छ भने उपासनाले पनि मगर समुदायको युवतीको प्रतिनिधित्व गरेको देखिन्छ। चलचित्रमा दुवैको वेशभूषा पनि त्यस्तै किसिमको छ, तर चलचित्रले मगर समुदायको कथा भन्दा पनि सरकार र माओवादी बीच भएको द्वन्द्वले समाजमा पारेको असरलाई पर्दामा उतारेको छ। इन्टु मिन्टु लन्डनमाबाट चलचित्रमा डेब्यू धिरज र क्याप्टेनबाट डेब्यू उपासना बीच जोडीका रूपमा यो पहिलो चलचित्र हो। भेटघाटका क्रममा नायक धिरजले सबैतिर चलचित्र दर्शकले मन पराइदिनु भएको प्रतिक्रिया दिनुभयो।
होइन, एकदमै I think भनौँ न हाम्रो फर्स्ट ओपनिङ डेदेखि नै एकदमै बम्पर ओपनिङ भएको थियो। काठमाडौँमा भन्दा पनि आउट अफ भ्याली चाहिँ एकदमै राम्रो रुचाइदिनु भएको थियो दर्शकहरूले। सो अहिले चाहिँ ठ्याक्क सेकेन्ड विकमा आउन्जेलसम्म चाहिँ इभन काठमाडौँमा पनि अहिले एकदमै राम्रो रिस्पोन्स पाइरहेको छौँ हामीले। अनि यसरी आज भनौँ न यसरी पूर्व आउँदाखेरि पूर्वमा पनि हामीले रिस्पोन्स एकदमै राम्रो पाएको छौँ। अहिले यहाँ दमकमै हाउसफुल सो छ, उता धरानमा सोद्धाखेरि पनि धरानमा पनि हाउसफुल सोजहरू नै चलिरहेछ यो एक हप्ता दुई हप्ताको दौरानमा। सो हामी त अत्यन्तै खुसी छौँ अहिले होल टिम नै।
प्रमोसनकै हिसाबले तपाईँहरूको यात्रा छ, पूर्वमा कहाँ कहाँ छ यो भेटघाट?
हजुर, पूर्वमा त्यही अघि हामी बिर्तामोडमा थियौँ, अनि अहिले दमकमा, त्यसपछि इटरी अनि धरान।
यो गुणस्तरीयताको हिसाबले पनि यो सफल छ, के छ प्रतिक्रिया?
होइन, एकदमै I think भनौँ न दर्शकहरूले जस धेरैजनाले रिलेट गर्न सक्नुभयो नि त स्टोरीसँग, उहाँहरूको जुन हिसाबको गेमी र कुस्माको अब त्यत्रो 20-25 वर्ष अगाडिको स्टोरी हो यो, होइन? त्यो भए पनि कति धेरैजनाले उहाँहरूको आफ्नो भनौँ न प्यारेन्ट्सहरूले फेस गरेको कुराहरूलाई लिएर इभन अहिले पनि कतिजना विदेश जानुपर्ने स्थिति छ यहाँ देशमा, सायद त्यो कुराले पनि एकदमै टच भयो होला। अनि हामीले देख्न सक्छौँ होइन अनलाइन मिडियातिर अब दर्शकहरूले एकदमै मन पराउनु भएको, रुनुभएको, 3-4 ठाउँमै रोए भन्ने खालको रिस्पोन्सहरू हामीले पाइरहेछौँ। सो काम चाहिँ जो सफल भयो जस्तो फिल हुन्छ।
चलचित्रका बारेमा नायिका उपासनाले माओवादी र सरकारको द्वन्द्वको समयको अवस्थालाई चलचित्रमा उतारिएको जनाउँदै चलचित्रले त्यो बेलाको असर प्रस्तुत गर्न सफल भएको जनाउनुभयो।
हाम्रो चाहिँ परिस्थिति चाहिँ त्यो बेलाको समयलाई लिएर बनाएको कथा हो, तर हाम्रो फिल्म चाहिँ भनौँ न दुईजना युवा युवतीको होइन मैकोटको एउटा गाउँलाई लिएर हामीले त्यो समयको चाहिँ त्यो बेलाको परिस्थितिमा चाहिँ अब नर्मल मान्छेहरूले चाहिँ के के फेस गर्नु पर्यो भन्ने स्टोरी चाहिँ हामीले ल्याउनु खोजेको हो।
कस्तो लाग्छ र त्यो बेलाको त्यो झलक फिल्ममा ल्याउन सकियो भन्ने लागेको छ?
हजुर, अब अहिले सोच्दाखेरि त लाग्छ हजुर, हामीले ल्याउन सकेको छौँ जस्तो लाग्छ। त्यो चाहिँ भनौँ न अडियन्सको प्रतिक्रिया पनि हामीले त्यही अनुसारको नै पाइरहेको छौँ होइन। सबैजनालाई एकदमै टच भएको छ जस्तो लाग्छ, इमोसनली एकदमै कनेक्ट गर्न सकेको छौँ जस्तो लाग्छ। अनि त्यो भएर नै हामी सफल भएको जस्तो फिल हुन्छ कि हामीलाई एज अ टिम चाहिँ, किनभने सबैजनाले रिलेट गर्न सकिरहेको हुनुहुन्छ र एउटा मात्र भनौँ न एज ग्रुपको मान्छेले नभएर सबै एज ग्रुपको मान्छेहरूले रुचाइरहनु भएको छ।
डेब्यू निर्देशक अशोक थापा मगरको निर्देशनको सो चलचित्रको रुकुम मैकोट गीतले चलचित्र रिलिज हुनु अघि नै 1 करोड बढी भ्युज बनाएको थियो।